बनाएको भुट्टा स्पेसल छ।
मिठो त भएन होला।
होइन, मिठो छ।
ल ल, काले भाइको यहाँ भिडियो हाल्न पाएन यार, होइन? रोक रोक, एकैछिन रोक के। ल। ल, इसान टाउको बनाउँदै गर, यसले गराउँछु बाँकी। निस्क्यो होइन? ल ल, तँलाई पानी चाहिएको? उतै राखिदिनु।
नखाऊ है चम्ची।
यो पानी भयो।
अँ।
टाउलीमा
हाजल जाली हो गाउँघरमा।
आशी दाइकोमा आएको।
त्यो मान्छे राम्रो बस्छ नि, तोरीबारीमा फोटो खिच्न जानुहुन्छ।
क्यामेरा बेचिदिइसक्यो जमानामा यो।
बेच्दैछ?
हो नि त मम्मी।
कसलाई बेच्दै?
अनलाइन।
बेच्यो अनलाइनबाट।
तोरीबारीमा त केटीहरू।
कोइलाले हो कि गर्ने यो केटाले त्यो बेक्का जाली गर्छ गरे त्यो बुढी आमाले एक पाउ भनी रौसी खान्थ्यो।
एउटा दिन्थ्यो कि घटिन के?
पर्दैन, म लान्न।
सानो सानो प्रब्लम आउने सानो सानो प्रब्लम आउने।
हाम्रो बाबुको कुटेर पठाइदिन्छ हामीलाई। काम त राम्रै गर्छ कि बरु बुढी पाल्न सक्दैन यो जग्गा।
यसो बिहान हुन्छ हेर्ने
यिनीहरू बनाउनु कलर लिएको रहेछ र स्टल पारेर रहेछ।
दायो पुरानो कपडा मैला हुन्छ।
आशिष कलर लिएर रहेछ अब स्टल पारेर रहेछ डाँकाले।
एक्सपायर भएको कलर हो त्यो पनि।
यसले त डेट हेर्छ अहिले फालिदिन्छ फेरि। हेर्छ त्यसको डेट।
पर त्यो डेट उस हुन्छ र
हो नि त, फुड कलर हो भने हुन्छ क्या। फुड कलर हो र के हो र, अबिर हो र?
म अस्ति भयो आफू जाउँछ तिमीले पूजामा।
बस आइज
यहाँ त भुटै नभएर
तपाईँ कहाँ गर्छ?
भिडियो गराउँदैछ अब त्यो दाइले।
कहाँ गर्छ? यो राजु
किसन अन्त यता काट बनाउने ठाउँमा होला नि कालो दिन्छ त्यहाँ त पखाल्नु पखाल्छ।
त्यसको लगाइदियो। के गर्छ तिमीले भिडियो बनाएको क्या?
बनाउनु आज यो मौका भाइ।
मसला दिनु खुर्सा ऊ लसुन पोको
भोलि मात्र
भुट्टा त भुटेर खाउला।
खाउला के गर्छ र?
छैन क्या भाइले मान्न त।
त्यत्रो सानो कति हुन्छ।
पेटै ठुलो भयो।
होइन एउटा कति सानो रहेछ पूजा
पराठा त ऊ त पराठा भयो बाबु।
थाप्दै त
आइज ड्युटीमा।
ए भोलि यहाँ फाल्ने नै म फाल्ने फाल्ने बनाउँछ यिनीहरूको यहीँ फालिदिन्छु भाइ। ओ यता हो भोलि फुटाउने बेला हो नि यहाँ फाल्ने नै।
यसो कता अर्को पङ्खा छ त्यो मल खाने
सबको त खतरा लाउँदो रहेछ है।
यिनीहरू पारा
ए भैँसी नि खान्छ यिनीहरूले?
हामी खान्न र लामसामीहरू त हाम्रो भाइ खालको छ नि।
बनाउनु खानु खान्छ है भैँसी तैँले खान्छ।
खान्छौँ नि, तपाईँ खानुहुन्न, हामीले खाने कुरो हो त यो त्यही यो नखाने कुरो हो र के हो र?
खान्छ खाने सुजेल त खान्छ त खाने हाम्रो उता बरबसेले त खान्छ।
सोच्नु त खान्छ नि।
यो दिदी चेलीबेटी भएर खाएको हाम्रो चेलीबेटी छोरीहरूले दिने छोराहरूले दिने।
हामीले घर खान्छ। मैले बिहा भएर
कस्तो मजाले हेर्छ बाख्रा पनि जानेको है बनाउनु।
यिनीहरूले उता बनाउँछ के अरे
असार डोरो छ क्या त।
ए चालैतिर हाले म्या टोक्ने।
1.5 वर्षको लिएर 5,000 भनेर दुईवटा बुढाबुढी दुईवटा मान्छे राखेर बनाएको 4 जना।
हो नखाए मलाई बिहा थियो भिडियो बनाउनु।
किसान भोलि यहीँ उक्काने हो।
उक्काउने होइन के, उता लडेर सफा गर्नु। एकैछिन नबोल्नु त यहाँ टाउको दुख्यो तपाईँको ग्याङ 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 ग्याङले।
त्यसरी गरेर भित्र हड्डी खायो भने तर अरू पुरै बनाएको 2-3 दिन रम्छ पुरै ल तपाईँले बाख्रा लिएर त सानो पुरै
राम्रो आउँछ।
लग्नु लग्नु।
के गर्ने
अर्को छ अर्को बोतलमा ल्याइ यो इन्सानले ल्याइदिन्छ।
कहाँ लानु त?
यहाँ गर्मी छैन ल, उता त छ, उताको पेटीमा लगेको ट्याक्क पकाएर
उता झन् भैँसीको म भोलि जान्छ पानी हाल्ने अनि यहीँ ठिक हुन्छ क्या धारा चला दिएन नि।
यहीँ बस्ने ल
माछा लाउने भयो अब होइन।
यहाँ त सरफ हालेर सफा गर्ने हुन्छ नि धारा नजिक त। उता झन् झ्याउ हुन्छ भैँसीलाई बनाएर झन् भाँच्नु
दिनु
उठ्या त्यो मोल उता लड फाल्नुमा फाल्नु गयो।
नकरा हुन्छ के अरे नकरा त पाँच भन्छ के अरे।
गर्दा।
होइन के
सानो बाल्टी हो।
मम्मी त कता सामान लिन जाने भने चाहिँ मम्मीलाई लड्दा हुन्छ।
सामान भैँसी आएको छ भने मलाई लिएर जा भने सामान लिएर आएको थियो नि त।
उतैबाट मम्मीले लड्दा सामान लिन
तेरो बाउले त जेनी भन्छ जान्न मम्मी त 2 दिन भयो भने।
उता पर्खाने सामान त अर्कै।
के पठाइदियो अरे नि?
बहिनीले जा भने तरकारीहरू हुनु
वाटर मसिनो बनाउनु पर्दैन, ठुल्ठुलै बनाइदिए हुन्छ।
यहीँ अलाएर लाने कि वहीँ लगेर अलाउनु हुन्छ र?
सुकाएर अलाउनु पर्छ र।
नअलाइकन कहाँ सुक्छ त?
पोहोर जस्तो बनाउने कि पोहोर बनाएको जस्तो बनाउने।
भनेर उसमा सुकाउने भनेको जालीमा,
मेरोले भने झगडा लगाएर
जालीमा।
त्यस्तो
यहाँ यो खै उड्ने त धान काटेको भुट्टा त्यो खाएको
म त हजुर जानुहुन्छ भनेर यही गर्दै त्यही भएर आएको, न त कहाँ मान्छे किन बनाउनु?
सामान त कहाँ छ त? नानीले जा भनेको को जान्छ जान्छ। अहिले बेलुकी पनि भेटिन्छ क्या त्यसलाई त, लाउरेलाई त कहाँ बास पर्छ त्यहीँ जान्छ।
आज बात भोलि जानु।
अब भोलि गयो भने हुन्छ, भोलि बिहान भेटे नि हुन्छ। त्यो गएन भने धोकै फेरि मासु पठाइदियो कि यिनीहरूलाई, हड्डी र उस पठाइदियो कि वा त्यही बोरामा हालेर।
भैँसीको मासु
अँ यिनीहरूलाई क्या दिदीहरूलाई।
भैँसीको मासु
अँ हिजो सिङ्गै काटेर उस गरेको थियो,
ए भैँसी राख्छ नि त, भैँसीको
दिदीलाई उस गरिदिएको थियो, सुकाइदिएको
गाउँको मासु अर्को नै हुन्छ कि उस्तै हुन्छ त्यो।
पिसाब छैन, छैन, ठुलो कान्छाको
कति भाइ छ यिनीहरूको?
बेटी।
छोरी छ कि छैन?
छन्।
बिहा भइसक्यो
हेर त बुढो भइसक्यो होला।
सुबेदार पेन्सन आउने मान्छे नि भयो। छोरै भए त यत्रो भइसक्यो।
के भन्नु अब यो आयो कहिले यो
अच्छा,
कसो गर्छ त्यो भाइ?
अनि पोलेर आउँथ्यो यो माथि माथि।
म त कहाँ काट्छु र नि, म त खाने मात्रै हो,
यो
उसले खुट्टा पोल्न जान्छ।
पकाउने खाने मात्रै हो,
यो भिडियो कहाँ खोलिन्छ?
काटमाट गर्दैन म त।
यो
नो काटमाट।
काठमाडौँमा तेरो बुढीले नोकरी गर्छ।
आज हाम्रो घर जाउँ है।
के गर्नु गर, मैले त गर्दिनँ।
म त जाडो मोटो रहन्छ नि त।
हजुर
पारा काट्दैन हौ तिमीहरूले?
काट्छु
कहिले काट्छ?
कहिले अनि फिक्सै हुन्न।
काट्यो भने मलाई पनि ल्याइदिनु।
कतिखेर कसाइ?
यसो छ नि, आज छ क्या, 18मा जाने हो।
भयो।
किन पर्दैन रहेछ? खाएर आएको।
अँ खाना खाएर आएको।
मासु पकाएको थियो बहिनीले अहिले नि।
ए हिजोकै मासु त्यही टानाटन।
क्या मोटो भइन्छ।
जाडोमा डाइट नपुगेर कि।
प्लास्टिक ल्याऊ अब।
यो हाल्नु।
सुन्तला प्लास्टिक
त्यहीँ पछाडि थियो।
उ त्यहाँ प्लास्टिकै च्यास देखाएको छ त।
उतै छ त। हो।
मासु भनेको नि हो।
लाभा।
बालो लाउँछ।
तर यहाँको र उहाँको फरक हुन्छ होला, त्यही भएर यता लानु खोजेको होला।
उहाँ पनि हो।
बाबु यो दुईवटा बना त
लाग्दैन कि
के गर्नु?
यसलाई यसो हल्का हल्का फ्याक्क फ्याक्क पार्नु यस्तो
भैँसीको मासु छ। काम
के 5000
गराउनु कि बल्ल त्यो त्यसरी
धोरो देऊ त,
पैसा पनि नलिएर आएको न त्यही लाउडमा पठाइदिनु हुन्थ्यो होइन। काम रोकी रोकी गऱ्यो भने बिचरा मानिस गयो खानु त होइन होला।
टक्की लिएर फ्याक्क फ्याक्क पार्ने क्या।
कहिले के कहिले के पठाइदियो पठाइदियो होइन,
कसले? वहाँबाट
खर्च जाने होइन।
गाउँबाट
भुटोमा खाम्ला।
अस्ति नेट छैन रे
भ्याइयो अरे।
यसलाई नि बाबु यस्तो के नटुटाल्ने फ्याक्क फ्याक्क पार्ने सुकाउँछ हो।
भ्याइयो र चल्दैन। पल्लो घरको हालिदिन्थेँ मेरो, त्यही पनि छैन कता गयो,
त्यस्तो
खुवाइदिन्थे।
आएकै छैन मेरो गयो।
त्यसो गर्ने हो। त्यसो गरेर सुक्छ कि
आइदिनु मलाई।
बाहिर बाहिर सुक्ने, भित्र काँचो भएर कराउँछ नि त त्यो।
यो काम गर्ने फेरि आफूले होला मलाई।
सम्झिने छोरा पो अलि गरेछ त, नानीले कहाँ गर्छ त? छैन, फेसबुकै गर्दैन।
नेटै नभए चाहिँ त्यस्तै न छैन। मम्मी ल
भयो। काटेर भुटुवाको तयारी गर्दैछौँ। हाम्रो फुपू
भदैहरूले
चट्ट आन्द्रा हुँदैछ। युकेबाट आएको फुपूले सफा गर्दै हुनुहुन्छ है, साह्रै मिठो हुन्छ कि अब आज। ल फुपू केही भनिदिनु अनि भनिदिनुहोस् कुरा हाम्रो भ्युवर्सहरूलाई,
ल सबैले हेरिदिनु हाम्रो भदैको भिडियो होइन।
भाइरल गराउनु होइन,
लाइक के अरे लाइक
सब्सक्राइब लाइक सब्सक्राइब
सब्सक्राइब गरिदिनु सबै।
गरिदिनु। गुन्डाले कालै मान्छे, कालै ज्याकेट, कालै सर्ट, कालै टोपी, अनि यहाँ यो मस्त भुटुवा बनाउँदैछ गाइस।
भयो कि छन्?
भुटुवा हो र कराई अलि सानो होला जस्तो भयो क्या, यो मासु धेरै भयो नि त, त्यही भएर। यहाँ मुसी लाउँदै हुनुहुन्छ आजले।
जाने खालको भन्नु
लेन्मु लेन्मु के अरे लेन्मु यता हेरेर भन्दै त छोजालो ङै नाम भनेर ङैमी भनेर भन्दै त।
दाइतिर।
दिपा गुरुङ।
दिपा गुरुङ।
राख्नलाई छुट्टा होइन र हो, त्यो राख्न लागेको
ए कुन चाहिँ सोध के सोध पहिला,
कुन त्यो त हाल्ने होला नि यहाँ।
खै रोजी कुन खुट्टा थियो
त्यो अलिकति छुट्याएर राख बरु, ऊ यतापट्टिको मासु
खै त्यो भन्दै छुट्टा
सोध भाइ सोध सोध। हामीलाई त पकाउने बेला सबै लिएर आएको।
पकाउने हो कि तिनीहरूले लग्नु लग्यो, यो घरको लागि छुट्याएर यति राख भनेको कि मैले। ल नुन तेल बेसार आयो होइन?
सबै तान्छु न म।
के भन्छ त्योभित्र है ईशान भन्नु न, ईशानलाई ईशानभित्र त छ।
के अरे प्याक्क भन्नु चाहिँ मैले सबै
सबै आयो। पटास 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 पड्काउनु पर्छ कि। अनि टोपी लाएर मोहनी लायो कि जुठी पालेर ए टोपी लाएर अन्त मलाई पाइला माथि गरेर।
कतिको एउटै सिधा बेचेर आउँछ 10,000।
अनि
म जान्छु नि अब
ल ल अहिले आउनु न घुम्दै घुम्दै। त्यहाँ छिरेपछि त कतै हालिदिइहाल्छ नि
के गर्न सक्नु पऱ्यो नि तिमीले।
त्यो। के हो पिटसले बोकेर लगेको बिचरा।
उहाँ स्कुलमा लिएर आउँछु हात यति छोपिदिउँ छड्के
छोपी मात्रै प्ले भयो त्यो उस भयो होइन, रेकर्ड भयो रेकर्ड गर।
भएन। अब गरौँ
यस्ता क्यामेराम्यानलाई हेर्न भाइ, झन् हालेको जस्तो देखाउँछु भनेको है। छोप त क्यामेरा भनेर दिएको त सोल्टीले त पुरा के मैले अनै गरेर दिएको थिएँ, सोल्टीले अफ गरेँ त्यत्तिकै छोपेछ फेरि
फेरि अन गरेकै।
भएन त नि।
घिरी घिरी क्याइमाई समाएर क्याइमाई लैदिन्छु। तिमी खनि कुत्रु कुत्रु लिब त। कहाँ पुर्ती कहाँ पुर्ती भुकुराइदिएर भुर्ती अरे।
भित्रबाट लिएर आएको।
उज्यालो बोली मलाई नदेखा दुई भानाले। हेलो गाइस, मेरो माइती भिडियो हेरेर सब्सक्राइब गरिदिनु होला भन्नु के त त भन्छ सानो
1000 रुपियाँ दिनु होला।
गाई।
यसरी चाहिँ धेरै पैसा कमाउँछ।
होइन मेरो मोबाइल।
ड्याट हाल्ने हाल्नु। ए होइन
कुन हालिदिने हौ?
अहिले अहिले आगो झिक तलबाट दाउराहरू हाल्नु, सिँगै हालिदिनु।
त्यो खुर्सानी के गरेर हाल्नु? यस्तै कस्तो भएको
दाउरा बाहिर निकाल्नु त अझै। अब कोइले कोइलामा पकाउने
गयो। झर्दैन कति जे पकाएको पनि चराको चराको बस्दैन, खान पाउँदैन पाउँदैन मरेर।
बेगाना। त्यही पनि यसरी त मान्छेहरूले त मरेको मान्छेले यस्तो ठिकै छ।
हाल्दैन त्यही भएर
धनियाँ पनि कति धेरै टिपेको यार।
छँदै छैन त।
कुन्नी कति उस गरेको होला यार।
त्यही पाकेको
यस्तै उचाल लैदिने।
के गर्ने भने त्यो बोकेर त गएको थियो उहीसम्म त।
निकालेर।
राम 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 राम। ल यसरी डिस्ट्रिब्युट गरेर फुपूहरूलाई। अब यसो खाएको पनि तुच्छ ओपिनियन हेरौँ है।
आउनु नि त दिदीहरू बाहिर।
ठिक छ फुपू, नुनसुन लाखा
दिदी भुजा अझै बजारलाई बोलाएको बाहिर।
कस्तो भयो? हो मिठो छ नि पक्का हो नि कि मन राख्नलाई मिठो हो नि?
पिसाब फेर्नु गएको त अहिले।
हजुर, यहाँ म त मर्दै बस्नु त्यहाँ। यहाँ।
कस्तो भयो?
आउनु दिदी आउनु।
भुटा लैजाने भने
दिदीलाई त कुर्सी ल्याइदिनु पर्छ जस्तो आयो कि आयो
कस्तो भयो केटो?
ए भुटा खाउ न।
आइज। कुन चाहिँ लाने आइज त।
हामी त भुट्टा खाछ है, भुट्टा हाम्रो भजेल बनाएको भुट्टा स्पेसल छ।
ल ल मिठो त भएन होला।
होइन, मिठो छ।
ल ल
मान्छे देखेर हो क्या।
खाऊ है।
ल यो
आएको।
ओइ डगी बाइस उजा उहाँ पछि जा पछि जा पछि जा, ऊ हड्डी खा बस। गुड।